धन्यवाद सम्पूर्ण हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई। विशेष गरी आज हामी श्रमदानकै कार्यक्रममा चाहिँ अभियानमा हाम्रो खोटाङ जिल्लाको साथीहरूसँग हामी भेटघाट भएका छौँ र उहाँहरूले आजभन्दा 2 दिन अगाडि खोटाङ जिल्लाबाट चाहिँ उहाँहरू मात्रै होइन थुप्रै अरू साथीहरू हुनुहुन्छ, थुप्रै राजनीतिक कर्मी, सामाजिक अभियन्ता साथीहरूले चाहिँ हर्क साम्पाङ र अर रेभोल्युसन टिमले चाहिँ अथवा हर्क साम्पाङको टिममा चाहिँ हामी जोड्यौँ, हाम्रो समर्थन छ र आजबाट चाहिँ हामी पुरानो कुराहरू छोडेर नयाँ कुरामा चाहिँ लाग्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धतासहित सामाजिक सञ्जालबाट ऐक्यबद्धता जनाइसक्नु भएको छ। आज विशेष गरी हर्क साम्पाङको टिमबाट यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। चाहिँ र यहाँ मात्रै नभएर उहाँहरू चाहिँ जो अब चाहिँ यहाँ काठमाडौँभन्दा बाहिरबाट पनि कति साथीहरू खोटाङतिर हुनुहुन्छ, कति साथीहरू देश विदेशतिर हुनुहुन्छ, सबैलाई एकमुष्टमा विशेष गरी हर्क साम्पाङ अर रेभोल्युसन टिममा चाहिँ म स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हामी यहाँ भेला हुनुको मकसद चाहिँ के हो भने अब हाम्रो खोटाङ जिल्लामा वृहत सङ्गठन विस्तार हुँदैछ, वृहत सङ्गठन विस्तारमा हामी लागि पर्दैछौँ र खोटाङ जिल्लालाई चाहिँ अलि अझै शक्तिशाली कसरी बनाउने, त्यहाँ चाहिँ हर्क साम्पाङको टिम चाहिँ सम्पूर्ण वडा पालिकामा गाउँ गाउँमा कसरी पुर्याउने भन्ने हाम्रो ठुलो चिन्ता थियो। त्यो चिन्तालाई चाहिँ विशेष गरी साथ सहयोग गर्न र त्यो चिन्ताको भारी बोकेर चाहिँ हिँड्नको निम्ति यहाँ चाहिँ हाम्रो मेरा चाहिँ सहयोद्धा सहकर्मी साथीहरू तयार हुनुभएको छ। हाम्रो खोटाङ जिल्लालाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ भनेर चाहिँ खोटाङ जिल्लाको नेतृत्व चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो प्रताप राईजीले चाहिँ लिनुभएको छ र सहसंयोजक चाहिँ पुगिसक्नुभयो खोटाङ, उमा चामलिङ हुनुहुन्छ, उहाँ पुगिसक्नुभयो र यी सबै टिमहरू चाहिँ खोटाङ जिल्लामा चाहिँ काहीँ न काहीँ बसेर हामी नेतृत्व गर्छौँ भनेर चाहिँ अनि खोटाङ जिल्लाको चाहिँ सम्पर्क समिति काठमाडौँ खोटाङ काठमाडौँ सम्पर्क समिति गठन गरेका छौँ। उहाँ नवराज है, उहाँ नवराज राईजी हुनुहुन्छ, उहाँलाई पनि विशेष म चाहिँ धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि खोटाङ जिल्ला अब हाम्रो खोटाङ जिल्ला हर्क साम्पाङको किल्ला बनाउनु हामी छौँ, हो कि नि त, हामी त्यो तयारीमा छौँ है त। र यति भन्न चाहन्छु। र साथै अब चाहिँ खोटाङ जिल्लामा कार्तिक 15 गते वृहत खोटाङ जिल्लाभरिका सम्पूर्ण वडा पालिकालाई चाहिँ समेटेर हामीले खुल्ला कार्यक्रम आयोजना गर्ने चाहिँ योजना बनाएका छौँ। त्यो कार्यक्रममा सबै खोटाङ जिल्लाको चाहिँ साथीहरू उपस्थित भएर तपाईँहरूको साथ सहयोगको चाहिँ अपेक्षा गर्दछौँ र त्यो कार्यक्रमलाई सबै भव्य बनाउनको निम्ति सबैको भूमिका उत्तिकै रहनुपर्छ भन्न पनि चाहन्छु। र यति बोल्दै खोटाङ जिल्लाको विषयमा अझै मभन्दा बढी चाहिँ त्यहाँको भूगोल अनि त्यहाँ चाहिँ सधैँभरि त्यहाँको जनजीवनसँग चाहिँ खेल्ने लड्ने आम नागरिकको हितमा बोल्ने हाम्रो प्रताप राईजी हुनुहुन्छ संयोजकज्यू, उहाँलाई दिन चाहन्छु। र सरल एक सरको सबै साथीको कुरा सुन्छ होला। यो समय चाहिँ म हाम्रो प्रताप राईजीलाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ ल, त्यहीँ टिप्दैन।
हुन्छ ल, टिप चाहिँ।
सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक नमन नमस्कार, जय श्रमदान भन्न चाहन्छु। म प्रताप राई, मेरो घर चाहिँ खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका 3 नम्बर वडा बाँसपानीको खोकमा टोलमा पर्दछ। मेरो चाहिँ बसाइ अहिले खोटाङ जिल्ला नै हो निरन्तर रूपमा। अहिले चाहिँ हामी निकै अगाडिदेखि नै चाहिँ यो हर्क साम्पाङ टिम रिभोल्युसनमा चाहिँ नै केही छलफल गरेर केही सरसल्लाह गरेर गइरहेको थियौँ र यो जेनजी आन्दोलन पछाडि हामी पनि त्यो आन्दोलनमा होम्यौँ र हर्क साम्पाङलाई चाहिँ एक हिसाबले राष्ट्रको कार्यकारी जिम्मेवारीमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी सबैजना साथीभाइहरू लाग्यौँ र त्यस पछाडि हाम्रो सरसल्लाह अनुसार जुन एउटा देशको राजनीतिक घटनाक्रम पछाडि खोटाङ जिल्लामा पनि हर्क साम्पाङ टिम रिभोल्युसनलाई चाहिँ नै संस्थागत ढङ्गले अगाडि लैजाउँ भन्ने हिसाबले अस्ति 6 महिना 6 गतेको दिन चाहिँ नै हामीले सुकेधारामा सम्पूर्ण 8वटा पालिकाको साथीहरू उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको सम्पूर्णको उपस्थितिमा मलाई संयोजकको जिम्मेवारीमा, खोटाङको संयोजकको जिम्मेवारी र उमा चामलिङजीलाई चाहिँ नै सहसंयोजक र काठमाडौँ खोटाङ सम्पर्क समिति नवराजजीको नेतृत्वमा 13 सदस्यीय हामीले गठन गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ नै विभिन्न हाम्रो जिल्लाको साथीभाइहरूलाई समेट्ने, प्रवासमा रहनुभएको साथीभाइहरूलाई समेट्ने गरेको छलफलमा गइरहेको छौँ। अत्यन्तै आशा लाग्दो कुराहरू छ जुन खोटाङको माटोले जन्माएको अत्यन्तै चाहिँ नि लोकप्रिय आदरणीय चाहिँ नि सम्मानित व्यक्तित्व मेयर हर्क साम्पाङको गृह जिल्ला पनि भएको र हामी उहाँकै चाहिँ नि गृहपालिका र एउटै वडाकै भएको हिसाबले पनि हामी सम्पूर्ण खोटाङ्गेलाई उहाँलाई साथ दिनुपर्छ। उहाँले गरिरहेको कामहरू, उहाँले चाहिँ नि देशलाई एउटा निकास दिन सक्नुहुन्छ भन्ने हिसाबले हामी सम्पूर्ण खोटाङवासीहरू सकारात्मक भएका देखेको छौँ र हामीले अहिलेसम्म 10वटै पालिकाको हाम्रो साथीभाइहरूलाई सङ्गठित बनाउने काम गरिरहेको छौँ र 10वटा पालिकाको हाम्रो चाहिँ नि ग्रुप पनि बनाएर त्यहाँभित्र साथीभाइहरूलाई चाहिँ जोड्ने कामहरू पनि गरिरहेको छौँ। म यहाँबाट के आह्वान गर्न चाहन्छु भने हामी हर्क साम्पाङ टिम अफ रेभोल्युसन खोटाङ जिल्ला कमिटी त्यहाँ कसैले गाली गर्नको निमित्त, त्यहाँ कसैको चाहिँ विरुद्धमा लाग्नको निमित्त आएको टिम होइन। हामीले के थाहा छ भन्नुहुन्छ भने हामी पुरानो राजनीतिक दलले जस्तै त्यहाँ चाहिँ नि एक हिसाबको नकारात्मक सन्देश जाने खालको राजनीति गर्नु छैन। हामीले खिच्चातानीको तिकडमको राजनीति गर्नु छैन। हामी श्रम गर्नलाई त्यो ठाउँमा उभिएको हौँ। हर्कवादलाई स्थापित गर्नको लागि हामी उभिएको छौँ। तथापि हामीलाई म हेरिरहेको छु धेरै राजनीतिक दलको साथीभाइहरूले आफ्नो चाहिँ हिजो बेची खाएको मुद्दाहरू अब यिनीहरूले सक्नेछन् भन्ने हिसाबले अभिव्यक्तिहरू दिइराख्नु भएको छ। मलाई अत्यन्तै दुःख पनि लाग्छ। अब सम्पूर्ण दलको युवाहरूलाई म के आह्वान पनि गर्न चाहन्छु भने तपाईँको पुरानो राजनीतिक दलले तपाईँहरूलाई जुन एउटा चाहिँ विचारको कैदमा राखेको छ त्योभन्दा तपाईँहरू माथि आउने गरी लाग्दिनु होला आह्वान गर्न चाहन्छु। तपाईँ हामी सम्पूर्ण सहकार्य गरौँ भनेर म हार्दिक पनि अनुरोध पनि गर्न चाहन्छु। र केही दिन अगाडि मात्रै हाम्रो लगभग 40-50 जनाको स्वतन्त्र युवाहरू, केही दलप्रति आस्था राख्ने युवाहरू हाम्रो आदरणीय युवा राजन राईजीको चाहिँ नेतृत्वमा चाहिँ नि त्यहाँ स्वतन्त्र रूपमा हर्क साम्पाङ टिमलाई समर्थन गर्नलाई पूर्ण रूपमा खुलेर आउनुभएको छ। म राजनजीलाई पनि थोरै 2 मिनट केही कुरा राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
कता हुनुहुन्छ?
राजनजी थोरै राख्नुहोस् अनि सक्यौँ है।
अनि उहाँ नवराज बोल्नु
ए न
काङ्ग्रेस र एमाले दलाल हुन्, हामी खिचिँदैन, अलिअलि माओवादी खिचिन्छ।
हस्, धन्यवाद सम्पूर्ण पत्रकार मान्यज्यूहरूलाई धन्यवाद। अनि के छ भने म धेरै बोल्न चाहदिनँ। अब हामी यहाँ चाहिँ तपाईँको नेता बन्नु आएको छैनौँ। हामी चाहिँ हर्क साम्पाङको एउटा उहाँको त्यो जुन भिजन छ नि त्यसलाई चाहिँ तपाईँको हामीले गाउँ गाउँमा पुऱ्याउँ भनेर आएको छौँ। त्यसले गर्दा सबै साथीहरू हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर देशैभरको साथीहरू अब जाग्नु बेला आएको छ, जाग्नुपर्छ। अहिले नजागेर कहिले जाग्ने हो? अब यसपालि तपाईँहरू पुरानो दलमा बसेर भोट माग्दाखेरि कुन रूपमा माग्नुहुन्छ होइन, निकै गाह्रो छ नि त अवस्था। त्यसले गर्दा अब तपाईँ हामी एकजुट भएर जानुपर्छ। अनि हामी कोही पनि हामीहरू आएको चाहिँ नेता बन्नु आएको चाहिँ होइन है साथी हो, हामीहरू यहाँ काम गर्नु आएको हो। अब तपाईँले त्यो बिस्तार देख्दै जानुहुन्छ र हामीले कुनै लोभ तपाईँको कुनै पदको कुनै के को लोभहरू केही पनि छैन भन्न चाहन्छु। र धेरै भन्नु अब बिस्तारै कामले देखाउँछ यो कुरा। हस्, धन्यवाद।
धन्यवाद। ल थोरै हाम्रो नवराजजी हुनुहुन्छ, उहाँ चाहिँ खोटाङ जिल्ला काठमाडौँ सम्पर्क समितिको अहिले भूमिका निर्वाह गर्नुहुन्छ। धन्यवाद। हाम्रो टिम छ घाइते भएन हौ उता हौ।
सर्वप्रथम सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार। हामी अहिले यो सङ्गठन विस्तारको क्रममा छौँ। हामीले सङ्गठन विस्तार गर्नुपर्ने कारणहरू चाहिँ हजुरहरू सबलाई थाहै छ। अहिलेको विषम परिस्थितिमा हामीले धेरैवटा हामीले वादहरू हेऱ्यौँ, धेरैवटा हामीले सिद्धान्तहरू हेऱ्यौँ, हामीले माओवाददेखि लिएर बीपीवाददेखि लिएर धेरैवटा वादहरू हेऱ्यौँ, सबैलाई हामीले निरीक्षण गऱ्यौँ, हामीले साथ पनि दियौँ। तर पनि उहाँहरूबाट हामीलाई खासै देशको उपलब्धि भएन। तपाईँहरू सबैलाई जानकारी छँदैछ। त्यही भएर अब चाहिँ एउटा प्रकृति, संस्कृति र प्रविधिलाई संयमन गरेर एकसाथ लगेर देशलाई केही विकास गरौँ भन्दै हाम्रो हर्कराज साम्पाङज्यूले एउटा अग्रगामी रूपले अगाडि बढिराख्नु भएको हुनाले उहाँ एक्लैले केही गर्नु सक्नुहुन्न। त्यसर्थ हामी सम्पूर्ण कुनै जात नभनी, धर्म नभनी, कुनै पार्टी नभनिकन साथ दियौँ भने केही अवश्य हुन्छ भन्ने आशले गर्दा हामी आज एकबद्ध हुँदैछौँ। र सम्पूर्ण खोटाङ मात्र नभएर सम्पूर्ण नेपालका 776 गाउँपालिका नगरपालिकाहरूबाट सम्पूर्ण युवाहरूलाई एकीकृत हुन म आह्वान पनि गर्दछु। यो बेला भनेको सधैँ आउँदैन, अहिले आइरहेको बेलालाई हामीले समात्न सक्नुपर्छ। अब यो बेला पनि गयो भने फेरि हामीलाई यस्तो बेलाहरू कहिले बार बार आउँदैन। त्यही भएर सम्पूर्ण युवाहरूलाई एकदमै एकदमै युवाहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, मजाले यो अहिलेको राजनीतिलाई बुझ्नुहोस्, हाम्रो देशको स्थिति बुझ्नुहोस् र किन चाहिँ हर्कवाद चाहिन्छ, श्रम किन चाहिन्छ भनेर तपाईँहरूले एकदम मनन गरेर यो बाटोमा लाग्नुहोस्। यो बाटोमा लाग्यौँ भने हाम्रो पुस्ता केही नभए पनि हामीलाई पछ्याउँदै आउने भावी पुस्ताहरूलाई एकदमै राम्रो हुनेछ उनीहरूको लागि जीवन। हामीले दुःख गऱ्यौँ भने उनीहरूले पनि यति साह्रो हामीले जति दुःख गर्नु पर्दैन। त्यही भएर युवा साथी हो, विशेष युवा साथीहरू जसरी हुन्छ यो हर्कपथ कुनै जात धर्म र कुनै एउटा भूगोललाई मात्रै नहेरेर तपाईँहरूले सम्पूर्ण एउटा नेपालीको प्रतिनिधित्व सम्झेर तपाईँहरू आइदिनुहोस्। धन्यवाद। जय नेपाल, जय श्रमदान।
ल ठिक छ। आरएनजी थोरै
हुन्छ, सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अरू साथीहरू केही छ, हामी केही बोलौँ? ल हुन्छ। अब अहिलेको हाम्रो सबै समग्र सबैले हामीले प्रतिनिधित्व गरेका छौँ।
समग्र मुद्दा छ।
हुन्छ ल, उहाँ के बोल्नुहुन्छ, धन्यवाद।
हस्, पत्रकारज्यूहरूलाई धन्यवाद।
उहाँलाई त ल्याउनु न।
ए ल बिचमा यता आउनुहोस् तपाईँ, यहाँ पनि होला नि फेरि उहाँहरू पनि।
ए
ल
हस्, पत्रकारज्यूहरूलाई धन्यवाद। जय श्रमदान सबैजनालाई। अब मेरो नाम प्रेमकला साम्पाङ राई, खोटाङ खार्ताम छ है। अनि अब हामी चाहिँ सबैजना खोटाङ्गे चाहिँ एकजुट भएर हर्क साम्पाङको सबै अब यो उमा लाग्ने है, सबैले यो श्रम गर्नुमा चाहिँ सबै लागि परौँ। हामी खोटाङ्गे जति पनि अब विश्वमा सबै ग्रुप लागिराख्नु भएको छ होइन। अब खोटाङमा पनि ठुलो समूह भएर लागौँ। अब यो पार्टी त्यो पार्टी भनेर हुँदैन, अब हामीले माटो छोएर विकास गर्ने हो, अब भ्रष्ट गरेर विकास हुँदैन। माटो छोएर विकास गरौँ, सबैजनाले आफ्नो देशलाई माया गरौँ, देशलाई माया गर्ने हितमा हामी सबै अगाडि बढौँ, त्यही भन्न चाहन्छु सबैजनालाई। खोटाङवासीलाई सबैजना श्रमदानमा जुट्नुहोला, देशलाई माया गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ ल, धन्यवाद उहाँलाई पनि। अब भने चाहिँ हामी अन्तिममा छौँ र सबै यसै गरी हामी खोटाङ मात्रै होइन, अहिले विशेष गरी खोटाङको भएर यहाँ बोल्दैछु म। अन्य जिल्लाहरूमा पनि तब यो दसैँ पछाडि म चाहिँ सबै जिल्ला घुम्ने मेरो प्लानिङ छ। सबै जिल्लामा सङ्गठन विस्तार गर्न हामी आउँछौँ। सबैले हर्क पथलाई सबैले चाहिँ एउटा चाहिँ देश सम्झेर हर्क पथमा लाग्न लागि हार्दिकतापूर्ण अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय श्रमदान।
विशाल सुन्नु न, विशाल भट्टराईले तपाईँहरूलाई भित्तामा पुर्याउँदैन?
हजुर
विशाल भट्टराईले तपाईँहरूलाई भित्तामा पुर्याउँदैन?
भित्तामा
किन विशाल भट्टराई अनि त्यो अहिले रामकुमार राई हुनुहुन्छ होला त्यहाँको माननीय पूर्व होइन,
हुनुहुन्छ।
ए
अहिले चाहिँ भूपेन्द्र राई पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ,
अब यस्तो थुप्रै हुनुहुन्छ।
भूपेन्द्र, उहाँले तपाईँहरूलाई भित्तामा पुर्याउँदैन भने?
यस्तो छ, यस्तो छ, समय सत्ता र समय सधैँ उसको हुँदैन होइन, यो परिवर्तनशील छ।
हजुर।
अब भित्तामा होइन, हामी चाहिँ उहाँलाई छेउमा पुऱ्याउँछौँ होइन। देश सुन्नु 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 सुन्नुहोस्, हामी कुनै जाति पार्टीको विरुद्धमा छैनौँ, हामी राष्ट्र निर्माण गर्ने अभियानमा छौँ।
योजना छ तपाईँहरूसँग? हजुर।
अब विशाल भट्टराई चाहिँ हिजो कुनै पार्टीबाट मान्ने थियो होला, रामकुमार राई पासाङ कुनै पार्टीबाट मान्ने थियो होला, अब भोलि फेरि हाम्रो पार्टीबाट कुनै माननीय हुनु होला। त्यति मात्रै हाम्रो माननीय हुने ठुलो कुरो होइन, हाम्रो सपना त्यहाँसम्मको होइन। जुन दिनसम्म मुलुकलाई पराधीनताबाट स्वाधीनतातिर अगाडि बढाउँदैन नि, त्यो दिनसम्म हामी लडिरहन्छौँ, हामी लड्नु जरुरी छ।
विशाल भट्टराईले बनाएको पुल त खोलाले बगायो, तपाईँहरूको टिमलाई त्यहाँको रावा खोलाले बगाउने त होइन नि?
अब पुल कहाँ बगायो के बगायो भन्ने कुरो चाहिँ त्यो अब कसरी त्यहाँ चाहिँ हिजो इन्जिनियरिङ कसरी गरेको थियो त्यसमा भर पर्छ। हेर्नुहोस्, अब राव खोला तपाईँले चाहिँ एउटा इङ्गित गरेर माथिल्लो खोलालाई भन्नुहुँदैछ। हामी एउटा चाहिँ मैले यहाँ तपाईँले के भन्दैछु भने हामी राव खोलाको मात्रै छैनौँ होइन, समग्र अहिले खोटाङ जिल्लाको चाहिँ यहाँ हामी खोटाङ जिल्लाको प्रतिनिधित्व गरेर बोलिरहेका छौँ।
मात्रै छैन।
अब यहाँ साथीहरू भएको हुँदा म त अब विशेष गरी अब सबै जिल्ला घुम्छु, अघि यहाँले भनिहालेँ। यहाँले के बुझ्नु जरुरी छ भने अब मुलुक बचाउनको निम्ति विशाल भट्टराई जस्ता मान्छेहरू अनि रामकुमार पासाङ जस्ता मान्छेहरू, अहिलेको भौतिक पूर्वाधार मन्त्री हाम्रो भूपेन्द्र राई जस्ता मान्छेहरू देशको माया छ भने हर्क पथमा लाग्नुपर्छ, हर्क पथमा लाग्नुपर्छ होइन।
ए यो हो।
अब काङ्ग्रेस एमाले माओवादी के भनेर भोट माग्ने भनौँ न, के भनेर भोट माग्ने, के भनेर जनता कहाँ जाने, नागरिक कहाँ जाने, अब देशले हामीले के दियौँ भनेर जाने होइन। त्यो कारणले गर्दाखेरि आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब पुरानो दलहरूले गरेका जति पनि कार्यको विषयमा चाहिँ निष्पक्ष ढङ्गले तपाईँले जनता कहाँ पुर्याउनु पर्छ होला। हामी तपाईँ पनि कता कता कहिले काहीँ चाहिँ यो पार्टीको चाहिँ पक्षमा बिलोङ्स गर्छौँ, त्यो भएर मेरो समस्या भएको छ, त्यही भएर सबैलाई हामी आपन्न गर्छौँ होइन। अब यो हाम्रो श्रमदानमा चाहिँ पूर्व माननीय हाम्रो चाहिँ विशाल भट्टराई पनि यहाँ फोन गरेर बोलाउनु पऱ्यो एक दिन, यहाँ नम्बर कोसँग छ म खोजेर बोलाउँछु। अनि हाम्रो पासाङ दाइलाई पनि बोलाउनु पऱ्यो। अब अहिले त माननीय अब सिद्धिसक्यो उहाँको पनि के अरे होइन, अब अहिले उहाँ चाहिँ स्वतन्त्र नागरिक हुनुहुन्छ, अब पार्टीको आफ्नो ठाउँमा छँदैछ, उहाँलाई पनि सबैलाई म बोलाउँछु उहाँहरूलाई पनि। र सबै खोटाङ जिल्लाका सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अन्य दलहरू सबै मिलेर देश बनाउनुपर्छ। अब चाहिँ हर्क पथमा लाग्नुपर्छ। धन्यवाद।
हर्क पथमा लाग्नुपर्ने कारण चाहिँ के?
अब तपाईँले चाहिँ प्रश्न बुझ्नुपर्छ, किन भन्दाखेरि आजसम्म मुलुकमा नि समाजवाद साम्यवादको विषयमा ठुलो बहस परिचर्चा भए होइन। बीपीको चाहिँ प्रजातान्त्रिक समाजवाद, कम्युनिस्टहरूको साम्यवाद अनि परिवर्तनशील अन्य दलहरूको विभिन्न वादहरूले चाहिँ तपाईँको मुलुक परिवर्तन भएन होइन, मुलुक परिवर्तन भएन, जति हुनुपर्ने थियो त्यति भएन।
मुलुक परिवर्तन भएन।
हामीले के भनेका छौँ भने विगतमा नेपालको राजनीतिक इतिहासमा
के हर्क साम्पाङ प्रधानमन्त्री बन्ने बित्तिकै चाहिँ मुलुक परिवर्तन हुन्छ भने तपाईँहरूको निश्चित हो।
मैले यहाँ भन्दै आउँदैछु, यहाँ यसलाई मैले के भन्छ एकछिन धैर्य गरेर सुन्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले विगतमा चाहिँ जति पनि परिवर्तन गरेका छ, योद्धाले परिवर्तन गरेका ती चिजहरूलाई हामी संस्थागत गर्दै आउने तपाईँको चाहिँ हर्कस पथमै किन लाग्ने भन्ने विषयमा यहाँले के प्रश्न हुनुपर्छ भने बुझ्नु ठुलो कुरो होइन, परिवर्तन गर्न ठुलो कुरो। हामी विचार भन्दा विचारको पछि लाग्यौँ, तर त्यो विचारले देखाएको, मार्गदर्शनले देखाएको, त्यो विचारले भने बमोजिमको नेपाली समाजलाई पुर्याउने, नेपाली समाजले त्यो तहसम्म पुर्याउने त्यसको आधार र माध्यम चाहिँ भएन क्या है। र तपाईँले के बुझ्नुपर्छ भने समाजवादसम्म पुग्ने, नेपाली समाजवाद, नेपाली जनतालाई, नेपाली नागरिकलाई समाजवादसम्म पुर्याउने त्यसको माध्यम र आधार चाहिँ के त? हामी चाहिँ सँग चाहिँ आधार र माध्यम चाहिँ हामी बोलिरहेका छौँ होइन। जस्तै प्रकृति, संस्कृति र प्रविधिको समुचित प्रयोगबाट नेपाली समाजलाई समृद्धितिर हामी अगाडि ढल्काउँछौँ अनि नागरिक समाजवादतिर हामी पुर्याउँछौँ क्या। त्यसको माध्यम भनेको चाहिँ के हो भन्दाखेरि श्रम। हामी प्रकृति, प्रविधि, संस्कृति समुचित तरिकाले श्रमद्वारा प्रयोग गरेर नेपाली समाजलाई नागरिक समाजवादको चाहिँ त्यो समाजवादी तहसम्म पुर्याउँछौँ। हिजो पार्टीले देखाएको त्यो चाहिँ समाजवादको विभिन्न थरीका समाजवाद छ होइन, त्यो वादसम्म चाहिँ हामी पुर्याउँछौँ। र हर्क साम्पाङ आउने बित्तिकै तपाईँको जादुको छरी जस्तो मुलुक परिवर्तन बन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले अलिकति अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। धरानको सवालमा एउटा कुरा भन्न चाहन्छु, हिजो हर्क साम्पाङको चाहिँ नेपालमा 743 स्थानीय तपाईँको चाहिँ पालिकाहरूमध्येको चाहिँ मेयर, यस्तो एउटा मेयर जसले जनतासँग चुनावभन्दा अगाडि कमिटमेन्ट गरेका थिए नि, त्यो पुरा गर्ने मेयर चाहिँ हर्क साम्पाङ हो। उहाँको एजेन्डा भनेको चाहिँ पानी खुवाउँछु। उहाँले पानी मात्रै खुवाउनु भएन नि। तपाईँले धरानबाट के सिक्नुपर्छ भने धरान संस्कृति सहर बने, त्यहाँ सबै टुरिस्टहरू आउने भए, अर्थतन्त्र सुधार हुने भए। धरान औद्योगिक क्रान्ति सुरु भए, त्यहाँबाट चाहिँ बेरोजगारी युवाले रोजगार पाउने भए। धरानमा सामाजिक सुधारको चाहिँ सुरुवात भए, कुनै त्यहाँ न मुस्लिम, न क्रिस्चियन, न बुद्धिस्ट, न हिन्दू, न बाहुन, न क्षेत्री, न राई, न लिम्बू, न दलित, एबिसी कुनै, त्यहाँ सबै सँगै श्रमदान गर्छौँ, सँगै खान्छौँ, त्यहाँ सामाजिक सुधार पनि भएको छ। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ आउने बित्तिकै मुलुक तपाईँको जादुको छरी छ भन्दैनौँ हामी। तर हामीलाई अहिलेको जो 6 महिने सरकार थियो नि, हामी 3 महिनामा यो जति पनि भौतिक संरचना हामी बनाइन्थ्यौँ। तर के गर्ने, देशी विदेशी शक्तिहरू चाहिँ खेलेर हामीले काम गर्ने अपर्च्युनिटी दिएन, देश बनाउने हामीलाई चाहिँ ठाउँमा पुग्न दिएन। तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले धेरै समय चाहिन्न। हामी बाबुराम भट्टराईजीको एउटा कुरालाई स्मरण गराउन चाहन्छु। विगतमा बाबुराम भट्टराईजीले पार्टी खोल्दै गर्दाखेरि तपाईँ जस्तो युवा आउनुपर्छ भनेर मलाई आह्वान गर्नुभएको थियो। उहाँले मैले एउटा प्रश्न के भनेको थिएँ भने तपाईँले देखाएको त्यो दृष्टिकोणमा कहिले पुगिन्छ भन्दाखेरि 25 वर्ष भन्नुभएको थियो क्या। अनि 25 वर्ष तपाईँ नै हुनुहुन्न चाहिँ कहाँबाट पुऱ्याउनुहुन्छ मैले भनेको थिएँ है। तपाईँलाई म के भन्नु, त्यस्तो 25 वर्ष 30 वर्षको हामी सपना देखाउँदैनौँ है, देखाउँदैनौँ। 5 देखि 10 वर्षभित्र नि यो मुलुकलाई नि, मुलुकको अर्थतन्त्रको तपाईँको चाहिँ होइन, अर्थतन्त्रको हाम्रो वार्षिक आय स्रोत र विदेशमा भएका युवालाई स्वदेश फर्काउने, यहाँ औद्योगिक क्रान्ति सुरु गर्ने, बेरोजगार युवालाई चाहिँ रोजगार दिने, शिक्षामा चाहिँ समानता ल्याउने, स्वास्थ्यमा चाहिँ तपाईँको समानता ल्याउने थुप्रै चिजहरू हामी सुधार गर्छौँ हेर्नुहोस्। र थुप्रै कुराहरू छन्, अहिले यहाँलाई म सबै भन्न सक्दिनँ। तर मात्र म के भन्न चाहन्छु भने हाम्रा टिमले मुलुकमा काम गर्छौँ आएर सांसद मन्त्री भएर भन्ने होइन, हामीले गरिरहेका छौँ, गरिसकेका छौँ। धरानबाट तपाईँले सिक्नुपर्छ, काठमाडौँको यी श्रमदाताबाट सिक्नुपर्छ, जसले आफ्नो निजी जीवनका सपनाहरू त्यागेर मुलुक बनाउनलाई चाहिँ दिनरात खटेका छन्, त्यहाँबाट तपाईँले सिक्नुपर्छ। हस्, धन्यवाद।
धन्यवाद।
ताली।
बिरुवा सबै सक्यो, बिरुवा सबै सक्यो, सक्यो। अनि यसलाई मैले बाटोमा रोप्ने भनेको थिएँ, यहीँ रोपिदिनु।
श्रमदान अभियानले जोडेर
जय श्रमदान।
जय श्रमदान।
यो राख्नु त यो एकछिन यो गर्नु ठुलो छाप्नु त भरिँदैन भरिँदैन। अनि यो बोकिराख्ने के हो त? अनि के खेर जान्छ यहाँ यसो गर्नु त अहिले पर त्यही गर्नु।
हामी सबै।
जय श्रमदान।
धन्यवाद।
जय श्रमदान।
श्रमदान अभियानमा जोडौँ। हाम्रो।
कहाँनिर हामी कनेक्सन कहाँ हुने? कनेक्सन कहाँ हुने? ल कहाँबाट धनराजजीले भन्नुहोस् डाक्टर साहब। ठिक छ, ठिक छ, ठिक छ।
यहाँ प्लस अर्को यहाँको मेन आज उ गरेको चाहिँ हाम्रो के भन्छ डाक्टर धनबहादुरले हो, उहाँले देखाउनुहुन्छ कता कता हो। म चाहिँ टोली तल आइराखेको भएर ठाउँ देखाउनलाई यसो।
टोली भन्नाले अरू पनि छ?
अरू साथीहरू नयाँ नयाँ आउनेहरू चाहिँ ठाउँ कता हो भनेर सोध्छ क्या। म चाहिँ अहिले आजलाई तरकारी विभागमा छु होइन, किचनमा छु, त्यहाँ किनमेल गर्दै गर्छु अनि दाइ कहाँनिर हो भनेर सोध्नुहुन्छ क्या।
ए ए ए
अनि यहाँको ठाउँको नाम कति गणेश थान भनेर पठाउनु पऱ्यो नि त।
अँ अँ धान।
माथि छ, माथि छ, दुईजना माथि, यता 100, 103 भयो।
दुईजना माथि 103। अरू कोही साथीहरू हुनुहुन्छ? नगर्ने कोही साथीहरू हुनुहुन्छ? छैन, छैन। हो के ल 103 जना। देवराज सर, यो भयो। नयाँ नाम नभए तपाईँ देवराजी।
ल मैले आजको कार्यक्रम अब सुरु गरेँ है त। सर्वप्रथम जय अर्पा साम्पाङ, जय श्रमदान, जय अर्पा साम्पाङ, जय श्रमदान। एकचोटि आफ्नै लागि ताली बजाऊ। आज हामी श्रमदानको आठौँ हप्तामा छौँ, यानि कि हाम्रो श्रमदान काठमाडौँ उपत्यकामा अथवा काठमाडौँ, ललितपुर, भक्तपुर होइन तिनवटा जिल्लामा सफलपूर्वक यो हाम्रो आठौँ हप्ता हो, यो सफल भइसकेको यहाँलाई जानकारी गराएँ। र हाम्रो बिचबिचमा सहयोगहरू पनि आइरहेको छ, खाना खाजाको लागि, खाजा र पानीको लागि, सरी खानाको लागि होइन, खानाको लागि चाहिँ अझै हाम्रो समूह ठुलो हुनुपर्छ है। अलि मात्रै एउटा बङ्गुरै आउने खालको सहयोग आउँछ कि त्यति त हुँदैन। अनि हाम्रो यहाँ सरले दुईचोटि हाम्रो सहयोग लिएर आइसक्नु भएको छ। अनि उहाँले नाम अलिकति करेक्सन गर्नुपर्ने भयो उहाँ सहयोगीको, सोममाया पाण्डवज्यू ओहियो युएसबाट, युएस नर्थ आक्रोन ओहियोबाट सोममाया पाण्डव लिम्बुज्यूले 6120 रुपियाँ सहयोग गर्नुभएको थियो पानी र खाजाको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। र आज मैले वाचन गर्नै पर्ने एउटा इम्पोर्टेन्ट मसँग के छ भने, तपाईँहरूसँग आज टी सर्ट कसरी आइपुग्यो, कहाँबाट आइपुग्यो, यहाँ को कोले सहयोग गरे, हामी कहाँ सहयोग आएपछि यहाँहरूलाई टी सर्ट वितरण गरिएको हो र को कोले यो टी सर्टको स्पोन्सर गरे त, सुरुवात कसरी गर्यो भन्ने कुरा आज मैले उहाँहरूको नाम र रकम खुलाउनै पर्ने हुन्छ। र हामी आर्थिक मामिलामा एकदम पारदर्शिता हुनुपर्छ भनेर पनि मैले यहाँलाई जानकारी गराएँ। बरु गोजीबाट लाएर भए पनि आफ्नो चाहिँ तपाईँको रकममा चाहिँ नाम हिनामिनामा नआओस् है। हामीले बिलदेखि लिएर सबै पारदर्शिता गरेर अगाडि बढ्नुपर्छ। सहयोगी दाताहरूले सहयोग पठाएको बरु एक रुपियाँ थपेर धेरै लेखेर उहाँलाई अझै पनि जय जयकार गरौँ। मैले सधैँ भन्ने गरेको छु, हामीलाई चिन्नु आवश्यक छैन, तर सहयोग गर्ने ती सहयोगी दाताहरूलाई चाहिँ सबैले चिनोस् भनेर मैले पटक पटक भनिराखेको छु। हामीलाई चिन्नु आवश्यक छैन, तर सहयोगी दाताहरूलाई सबैले चिन्नुपर्छ। आज तपाईँले लगाएको टी सर्ट हामी 10 जनाले सुरु गरेका हो। सुरुमा जितेन बान्तवालाई म आफैले 5000 सहयोग गरेको थिएँ। आङ्ग्री शेर्पाज्यू समाजसेवी, मेरो प्रिय दाजु अहिले युएसमा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको थियो। र ढुन्डीराज राई हाम्रो क्याप्टेन हुनुहुन्छ ब्रिटिसमा, उहाँले 5000 सहयोग गर्नुभएको थियो। मेरो प्रिय मित्र अनिस मगरज्यूले युएसबाट 5064 सहयोग गर्नुभएको थियो। हाम्रो नियमित श्रमदाता पुष्पा बान्तावा राईज्यूले रु 5000 सहयोग गर्नुभएको थियो। मेरो प्रिय नाना भेना युवराज राई र अनु बान्तावा राईले हङकङबाट रु 10,000 सहयोग गर्नुभएको थियो टी सर्टको लागि है। मेरो प्रिय मित्र युएसबाट एमोस मगरज्यूले 13,384 टी सर्टको लागि सहयोग गर्नुभएको थियो। र मेरो भाइले, मेरो प्रिय भाइ सोनिस बान्तावा राईले साउदीबाट रु 3000 सहयोग गर्नुभएको थियो। जोरदार ताली बजाउँ। र हाम्रै यस सङ्गठनको नेतृत्व गरिरहने महिला नेत्री मन्दिरा मोक्तानज्यूले रु 5000 सहयोग गर्नुभएको थियो। र मेरो प्रिय नाना विष्णु साम्पाङ राईज्यूले यसमा टी सर्टको लागि रु 6000 सहयोग गर्नुभएको थियो। विष्णु नाना कहाँ हुनुहुन्छ? हात उठाउनु, ताली बजाउँ। पुष्पा बान्तावाजी हुनुहुन्छ? पुष्पा बान्तावा टी सर्टको लागि सहयोग गर्ने आज आउनु भएन। मन्दिराजी आउनु भएन। मन्दिराजी भएको हाम्रो भाइ हुनुहुन्छ, कहाँ हुनुहुन्छ मन्दिरा सर म्यामको भाइ? उता। ल मन्दिराजीको लागि उहाँ ताली बजाउँ। टोटल 65,448 रुपियाँ मसँग सङ्कलन भएको थियो। हामीले पटक पटक गर्दै 100-100 वटा टी सर्ट छपाइराखेका छौँ। त्यो 100-100 वटाबाट हामी 300 जना भयौँ। पक्कै पनि म यो आशा गर्छु यो टी सर्ट लगाइसकेपछि तपाईँहरू श्रमदान चल्दाखेरि आउनुहुनेछ। यसलाई तपाईँले आज लगेर पोस्ट गरेर तपाईँको जिम्मेवारी पुरा हुँदैन। तपाईँको जिम्मेवारी पुरा गर्नको लागि श्रमदानमा आउनैपर्छ। श्रमदान भनेको स्वास्थ्यको लागि पनि राम्रो हो। र आजको कार्यक्रम चाहिँ अब हामी यहाँ तल यो चोकबाट सफा गर्दै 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 यो परको भित्ताहरू फाँड्दै टिप्दै टिप्दै जान्छौँ। त्यसपछि माथि रहेको हाम्रो फोहोरहरू त्यो छेउछाउको झार टिप्दै टिप्दै अनि पर त्यो अस्ति हामीले छोडेको ठाउँबाट फेरि उता फाँड्नेले फाँड्ने, को कोले काट्नेहरू ल्याउनु भएको छ कि छैन? र सर हाम्रो छोटी शेर्पाज्यूले गर्छु भन्नुभएको छ। हाम्रो माइनोटिङमा कतिजना पुग्यो आर्यन सर? एकचोटि बिसौनी क्याफे छोटी शेर्पाको लागि जोरदार ताली बजाउँ।
पैसा दिएर छुट्नु भएको भन्ने लाग्छ मलाई, त्यो भएर हामी 110 जना अरे।
आज खाजा र पानीको चाहिँ उहाँले छोटी शेर्पाले बिसौनी क्याफेबाट सहयोग गर्छु भन्नुभएको छ। र आज हाम्रो दिपेन्द्र
दिदीको के नाम दिदीको? रेवा श्रेष्ठ।
रेवा श्रेष्ठज्यूले पानी सहयोग गर्नुभएको छ। हाम्रो दिपेन्द्र लामाज्यूले पनि पानी सहयोग गर्नुभएको छ। हाम्रो सूर्यबहादुर लामाज्यू तामाङज्यू कता हुनुहुन्छ हौ? कविता वाचक सर यहाँ उहाँले पनि जति पनि सहयोग गर्नुभएको छ, फेरि पानी सहयोग गर्नुभयो। उहाँ एकदमै राम्रो मान्छे, उहाँको लागि ताली बजाउँ। र आज हाम्रो
के
यहाँ के काट्नुपर्छ क्या? नगर्ने अहिले पुगेर कहाँ हिँड्नु?
अनि हाम्रो सिंह सर कहाँ हुनुहुन्छ? टी सर्टको लागि 2000 सहयोग गर्छु भन्नुभएको छ, उहाँ अगाडि आउनुहोस्। र तपाईँहरूले टी सर्टको लागि सहयोग गर्न चाहनुहुन्छ भने अब हामीसँग टी सर्ट छपाउनको लागि रकम अपुग छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। टी सर्टको लागि कसले सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो? ए सुनिता राईज्यू। ल हाम्रो देवेन्द्र सर कहाँ हुनुहुन्छ? देवराज सर, यसलाई कलेक्ट गरौँ त, तपाईँले कलेक्ट गर्नुहोस्। हाम्रो वैज्ञानिक तथा डाक्टर देवराज लामा सर टी सर्टको लागि 2000 सहयोग गर्दै हुनुहुन्छ। सर यहाँ आइदिनुहोस्।
कसको हो यो? त्यहाँ राखिदिनु पर्यो है, कसैले लगेन।
यो दान पात्रको साइडमा राखिदिनु, जसलाई चाहिन्छ लग्नु।
अब हाम्रो 100वटा टी सर्ट छपाई हुँदैछ, हामीसँग रकम अपुग छ। यदि तपाईँले टी सर्टको लागि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। ल 1000 रुपियाँ हाम्रो देव सर, हाम्रो सूर्य तामाङ सरबाट पनि आउनुभयो। देवराज सर तपाईँ यहाँ आउनु पर्यो। टी सर्टको लागि यो नोट पनि गरौँ है। उहाँ हाम्रो सूर्यबहादुर तामाङ सरबाट 1000 रुपियाँ, सुनिता राईज्यूबाट 2055 रुपियाँ। लु ताली दिउँ, ताली दिउँ, यस्तो सहयोग हामीलाई आइराख्नुपर्छ, एकदम ताली दिउँ। ए उहाँ सरकोबाट पनि 1000 अरे। दिलीपसन राईज्यूबाट टी सर्टको लागि 1000 रुपियाँ। नरेश कुमार राई सरबाट पनि 2000 आयो आयो। दिलीपसन राई सरबाट 1000। यहाँ आउनुहोस् देवराज सर। सर तपाईँले टी सर्टको लागि पैसा दिनुभएको छ नि, उहाँसँग जानु है, नाम टिपाउनु त सर, जानु त। उहाँको दिलीपसन राई सरको उहाँकोबाट 2000। ल आउँदैछ आउँदैछ।
रकम पनि।
आजलाई टी सर्ट छैन होला, सकियो होला। अनि हामी चाहिँ मेरो पोस्ट तपाईँहरूले नियमित हेर्नु भनिराखेको छु है, के के आउँछ यो टिममा के हुँदैछ भन्ने कुरा चाहिँ हाम्रो आधिकारिक मेरोबाट र हाम्रो आर्यन राई सरबाट आउँछ। कहाँ छ हाम्रो आर्यन, कता हुनुहुन्छ? ए अब हामी आज धेरै यो कुरा गर्दैनौँ कि अब हाम्रो संयोजक अहिले हाम्रो आर्यन सर हुनुहुन्छ, जो यहाँ काठमाडौँभित्र अब के के नियम कसो बनाउने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो आर्यन सर, हाम्रो देश र देवराज लामा सर, अनि हामी नियमित श्रमदानमा आउने हाम्रो श्रमदाताहरूलाई पनि छनौट गरिरहेका छौँ, कसलाई कुन अब यसमा राख्ने जिम्मेवारीमा भन्ने कुराहरू भित्र छलफल भइरहेछ। तपाईँहरू सकेसम्म नियमित आउनुहोस्, नसके तपाईँको साटामा कोही पठाएर हुन्छ कि तपाईँले आफूमाथि 2जना जोडेर हुन्छ कि 3जना जोडेर हुन्छ कि, यसलाई चाहिँ हामीले ठुलो बनाउने। यहाँ अब म अगाडि बोलिरहेको छु, यहाँ मेरो स्तर ठुलो हो भन्ने त्यो नसोच्नुहोस्।